मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। यसअघि न्युज नलेजको एउटा श्रृङ्खलामा नेपालको मुद्राभन्दा सस्तो मुद्रा भएका 10 देश बारेको जानकारी समावेश गरेको थिएँ। त्यो श्रृङ्खला तपाईहरूले असाध्यै रुचाइदिनुभयो अनि त्यहाँ समावेश नभएका तर नेपालको भन्दा सस्तो मुद्रा भएका थप देशहरूबारे कमेन्ट मार्फत सेयर पनि गर्नुभयो। तपाईहरूको माया र सद्भावले मलाई झनै उत्साहित बनायो। त्यसैको परिणाम हो यो श्रृङ्खला। नेपाली रुपैयाँको मूल्य उच्च भएका देश भाग 2। यो श्रृङ्खलामा 12वटा देश समेटिएका छन्। नम्बर 12, अल्जेरिया। अल्जेरिया अफ्रिका महादेशको उत्तरी भेगमा अवस्थित छ। यस देशको राजधानी अल्जियर्स हो। नेपालका तुलनामा अल्जेरिया सम्पन्न देश हो। यस देशका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक 3948 अमेरिकी डलर छ। यो नेपालको तुलनामा झन्डै 4 गुणा बढी हो। यति हुँदाहुँदै पनि अल्जेरियाको मुद्रा नेपालको भन्दा सस्तो छ। अल्जेरियाको मुद्रालाई अल्जेरियन दिनार भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 1.14 अल्जेरियन दिनार हुन्छ। नम्बर 11, नाइजेरिया। अल्जेरिया जस्तै नाइजेरिया पनि अफ्रिका महादेशमा पर्ने देश हो। यस देशको राजधानी अबुजा हो। नेपालका तुलनामा नाइजेरियाको आर्थिक स्थिति बलियो छ। यस देशका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक 2230 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 2 गुणाभन्दा बढी हो। तर मुद्राको कुरा गर्दा नाइजेरियाको मुद्रा नेपालको भन्दा सस्तो छ। नाइजेरियाको मुद्रालाई नाइजेरियन नैरा भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 3.27 नाइजेरियन नैरा हुन्छ। नम्बर 10, म्यानमार। बर्मा पनि भनिने म्यानमार एसिया महादेशमा पर्ने देश हो। थुप्रै नेपाली भाषीको समेत बसोबास रहेको यो देशको राजधानी नेपिडा हो। नेपालको तुलनामा म्यानमारको पनि आर्थिक अवस्था बलियो छ। विश्व ब्याङ्कका अनुसार यस देशका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक 1408 अमेरिकी डलर छ। यो नेपालको तुलनामा करिब 1.3 गुणा बढी हो। मुद्राको कुरा गर्दा भने म्यानमारको मुद्रा नेपालको भन्दा सस्तो छ। म्यानमारको मुद्रालाई क्याट भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 12.08 क्याट हुन्छ। नम्बर 9, इराक। इराक एसिया महादेशमा पर्ने देश हो। यो देशको राजधानी बगदाद हो। यो देशमा थुप्रै नेपाली समेत रोजगारीको खोजीमा पुगेका छन्। हुन त द्वन्द्वग्रस्त यस देशमा नेपाल सरकारले कामका लागि जान प्रतिबन्ध लगाएको छ। तैपनि नेपालीहरू धेरै कमाइने लोभमा अवैध बाटो हुँदै यो देशमा पुग्ने गरेका छन्। द्वन्द्वले जर्जर भए पनि यस देशको प्रतिव्यक्ति आम्दानी नेपालको भन्दा बढी छ। विश्व ब्याङ्कका अनुसार यस देशका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक 5855 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 5.5 गुणा बढी हो। इराकको मुद्रा भने नेपालको भन्दा सस्तो छ। इराकको मुद्रालाई इराकी दिनार भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 12.55 इराकी दिनार हुन्छ। नम्बर 8, लेबनान। लेबनान एसिया महादेशको पश्चिमी किनारमा पर्छ। यस देशको राजधानी बेरुत हो। यस देशको आर्थिक अवस्था नेपालको भन्दा बलियो छ। विश्व ब्याङ्कका अनुसार यस देशका नागरिकको वार्षिक प्रति व्यक्ति आम्दानी 7784 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 7 गुणाभन्दा बढी हो। तर मुद्राको कुरा गर्दा भने लेबनानको मुद्रा नेपालको भन्दा कमजोर छ। लेबनानको मुद्रालाई लेबनिज पाउन्ड भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 12.98 लेबनिज पाउन्ड हुन्छ। नम्बर 7, युगान्डा। अफ्रिका महादेशमा पर्ने युगान्डा नेपाल जस्तै एक भूपरिवेष्टित राष्ट्र हो। विश्वको तेस्रो ठुलो ताल भिक्टोरियाको आधा भाग पर्ने युगान्डाले नेपालले जस्तै समुद्र भने छोएको छैन।
यस देशको राजधानी कम्पाला हो। यस देशको आर्थिक अवस्था नेपालको भन्दा कमजोर छ। यहाँका नागरिकको प्रति व्यक्ति आम्दानी जम्मा 777 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 300 डलरभन्दा बढीले कम हो। युगान्डाको मुद्रा पनि नेपालको भन्दा सस्तो छ। युगान्डाको मुद्रालाई युगान्डन सिलिङ भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 31.46 युगान्डन सिलिङ हुन्छ। नम्बर 6, क्याम्बोडिया। क्याम्बोडिया एसिया महादेशको दक्षिण पूर्वमा अवस्थित छ। यस देशको राजधानी नोमपेन्ह हो। विश्व ब्याङ्कका अनुसार यस देशका नागरिकको प्रति व्यक्ति वार्षिक आम्दानी 1647 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 1.5 गुणा बढी हो। प्रति व्यक्ति आम्दानी बढी भए पनि क्याम्बोडियाको मुद्रा भने नेपालको भन्दा सस्तो छ। यस देशको मुद्रालाई क्याम्बोडियन रियाल भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 34.94 क्याम्बोडियन रियाल हुन्छ। नम्बर 5, पाराग्वे। पाराग्वे दक्षिण अमेरिका महादेशमा पर्ने भूपरिवेष्टित मुलुक हो। नेपाल जस्तै पाराग्वेले पनि समुद्र छोएको छैन, तर यो देशको आर्थिक अवस्था नेपालको भन्दा राम्रो छ। विश्व ब्याङ्कका अनुसार यस देशका नागरिकको प्रति व्यक्ति वार्षिक आम्दानी 5415 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 5 गुणा बढी हो। प्रति व्यक्ति आम्दानी बढी भए पनि पाराग्वेको मुद्रा नेपालको भन्दा सस्तो छ। यस देशको मुद्रालाई पारागुयन गुआरनी भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 59 पारागुयन गुआरनी हुन्छ। नम्बर 4, गिनी। गिनी अफ्रिका महादेशको पश्चिमी तटमा एटलान्टिक समुद्रसँग जोडिएर रहेको छ। यस देशको राजधानी कानोक्री हो। गिनीको आर्थिक अवस्था नेपालको भन्दा कमजोर छ। विश्व ब्याङ्कका अनुसार यस देशका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक 1064 अमेरिकी डलर छ। यो नेपालको तुलनामा कम हो। यस देशको मुद्रा पनि नेपालको भन्दा सस्तो छ। यस देशको मुद्रालाई गिनियन फ्र्याङ्क भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 86.66 गिनियन फ्र्याङ्क हुन्छ। Number 3, Sierra Leone. Sierra Leone पनि अफ्रिका महादेशको पश्चिमी भेगमा अवस्थित छ। यो देश गिनीसँगै जोडिएर रहेको छ। सियरा लियोनको राजधानी फ्रिटन हो। द्वन्द्वग्रस्त यो मुलुकमा नेपाली सेना संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति सेनाका रूपमा कार्यरत छ। द्वन्द्वका कारण यस देशको आर्थिक अवस्था निकै कमजोर छ। यस देशका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक जम्मा 505 अमेरिकी डलर छ। यो नेपालको तुलनामा आधाभन्दा पनि बढीले कम हो। यस देशको मुद्रा पनि नेपालको भन्दा सस्तो छ। यस देशको मुद्रालाई सिएरा लियोनियन लियोन भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 87.83 सिएरा लियोनियन लियोन हुन्छ। नम्बर 2, उज्बेकिस्तान। उज्बेकिस्तान एसिया महादेशको मध्य भागमा पर्ने देश हो। यो देश सन् 1991मा सोभियत सङ्घको पतन भएपछि स्वतन्त्र रूपमा अस्तित्वमा आएको हो। उज्बेकिस्तानको राजधानी तास्कन्द हो। आर्थिक रूपमा उज्बेकिस्तानको अवस्था नेपालको भन्दा राम्रै छ। यस देशका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक 1725 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 1.5 गुणाभन्दा बढी हो। नेपालको तुलनामा उज्बेकिस्तानको मुद्रा भने सस्तो छ। यस देशको मुद्रालाई उज्बेकिस्तानी सोम भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 90.5 उज्बेकिस्तानी सोम हुन्छ। नम्बर 1, भियतनाम। भियतनाम एसिया महादेशको दक्षिणी भागमा रहेको छ। यो देशको राजधानी हनोई हो। आर्थिक रूपमा भियतनाम नेपालभन्दा बलियो छ। भियतनामका नागरिकको प्रति व्यक्ति आम्दानी वार्षिक 2715 अमेरिकी डलर छ। यो नेपालको तुलनामा 2.5 गुणाभन्दा बढी हो। भियतनामको मुद्रा भने नेपालको तुलनामा निकै नै सस्तो छ। भियतनामको मुद्रालाई भियतनामिज दोङ भनिन्छ। पछिल्लो विनिमय दर अनुसार एक नेपाली रुपैयाँ बराबर 197.5 भियतनामिज दोङ हुन्छ। मित्रहरू, यसरी मेरो अहिलेसम्मको अध्ययन र तपाईहरूको कमेन्टका आधारमा खोजी गर्दा नेपालको भन्दा सस्तो मुद्रा भएका देशको सङ्ख्या 22 पुगेको छ। तीमध्ये यो भिडियोमा 12वटा देश समावेश भए भने यसअघिको भाग 1मा 10वटा देश समावेश भएका छन्। भाग 1 भिडियो हेर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। माथि देखिएको आई बटनमा क्लिक गरेर पनि उक्त भिडियो हेर्न मिल्छ। पार्ट 1 भिडियो हेरेर जो जो मित्रहरूले नेपालको रुपैयाँभन्दा सस्तो मुद्रा भएका नयाँ नयाँ देशबारे जानकारी दिनुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नेपालको रुपैयाँभन्दा सस्तो मुद्रा भएका अरू कुनै देश तपाईहरूको जानकारीमा छ भने कमेन्ट गर्नुहोला। भिडियो हेर्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।